तर मैले भन्न खोजेको त्यो घाउ त यीशुलाई थाहा, त्यो त रियल हो नि त अमृत, त्यो त रियल हो नि त। त्यो कोर्राको चोट, त्यो अपमान, त्यो रगत बगेको त्यो त रियल हो नि त। किन हामीलाई पवित्र बनाउन, किन हामीलाई पवित्रतामा बोलाउन, किन हामीलाई धार्मिकतामा बोलाउन, हालेलुया। किन हामीलाई निर्दोष बनाउन, किन हामीलाई निष्खोट बनाउन, हालेलुया। अनि उहाँले पिताको अगाडि यसरी गर्वको साथ उहाँले भन्नुभएको छ, मैले काम सिद्ध्याएँ, यिनीहरूलाई मैले पवित्र पारेँ, यिनीहरूलाई मैले धर्मी पारेँ, यिनीहरूलाई मैले निष्खोट बनाएँ, निर्दोष बनाएँ। अनि हरेकचोटि जब फेरि त्यो निष्खोट भएको, निर्दोष भएको, पवित्र भएको, धर्मी भएको मानिसहरूले आफूलाई फेरि पापको कुरामा दिन्छ, उहाँलाई त्यो दुख्छ, फेरि उहाँलाई दुख्छ। हरेकचोटि जब हामी आफूलाई अशुद्ध कुराहरूमा दिन्छौँ, पवित्र आत्मा दुखित भएर फेरि रुनुहुन्छ। अनि जुन जीवनबाट पवित्र आत्मा रोइराख्नु भएको छ, त्यो जीवनमा पवित्र आत्माको सहायता तपाईँले कसरी आशा गर्नुहुन्छ? जुन जीवनबाट पवित्र आत्मा दुखित बनिराख्नु भएको छ, अनि त्यो जीवनमा फेरि पवित्र आत्माको शक्ति बगेको तपाईँले कसरी कल्पना गर्न सक्नुहुन्छ? कसरी प्रार्थना गर्नुहुन्छ? कसरी तपाईँ नाइट प्रेयर, रातभरि प्रार्थनामा आउनुहुन्छ? प्रार्थना राम्रो, उपवास राम्रो, तर जहाँ पवित्र जीवन छैन नि, त्यो प्रार्थना शक्ति हुँदैन, त्यो प्रार्थना सुनाइ हुँदैन। हो, प्रार्थना उहाँले सुन्नुहुन्छ। सँगसँगै म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्दाखेरि विश्वास चाहिन्छ, हो विश्वास चाहिन्छ, पवित्रता पनि चाहिन्छ, धार्मिकता पनि चाहिन्छ। पति पत्नीको बिचमा राम्रो सम्बन्ध छैन, पतिले पत्नीलाई माया गर्दैन, आदर गर्दैन, बुढाबुढीमा चाहिँ मेलमिलाप छैन, अब जति नै परिवारको लागि प्रार्थना गर्नुहोस् न, आशिष हुँदैन। किन त्यहाँ पवित्रता खोज्नुहुन्छ परमेश्वरले। दशांश दिने कुरामा तपाईँ हात कमाउनुहुन्छ, मुटु कमाउनुहुन्छ, दिनै खोज्नुहुन्न। व्यवसायको लागि रातभरि प्रार्थना गर्नुहोस् न, तपाईँको व्यवसायमा आशिषै पर्दैन। त्यहाँ पनि परमेश्वरले पवित्रता खोज्नुहुन्छ, धार्मिकता खोज्नुहुन्छ। त्यस्तो